यो लडाइँमा खाइ नपाई जुन बालेनलाई छालाको टोपी लगाउन खोजिएको छ, त्यसले बालेनलाई फाइदा गरेको छ। बालेनको के छ भन्दाखेरि चक्कुले काटे पनि हाने पनि फर्सी नै काटिन्छ, फर्सीले चक्कुमाथि हान्यो भने पनि फर्सी नै काटिन्छ। त्यसैले बालेन शाह त चक्कु हो र यहाँ फर्सी हो केपी ओलीको साइबर जुन्टा। होइन, त्यस्तो भारे कुरा सुन्ने पनि कुरो भएन। योगेश भट्टराई भने एउटा लोकल दादा टाइपको मान्छे हो। त्यो ताप्लेजुङबाट आएर त्यो चाहिँ नि तपाईँलाई थाहा छ अहिले चाहिँ त्यसको चाहिँ म 2022 सालमा काठमाडौँ आएको मान्छे, मेरो नाममा यहाँ एक आना जग्गा छैन। तर त्यो चाहिँ योगेश भट्टराईको तपाईँलाई थाहा छ 3-4 रोपनी जग्गा छ त्यहाँ चाहिँ तपाईँको कहाँ बहरमहलमा, त्यो कहाँबाट ल्यायो? तर बालेन अगाडि आयो। बालेनले नेपालीहरू सबलाई बिना भेदभाव टुँडिखेलमा ट्रेनिङ सुरु गराइदियो।